आयो ढल्काउँदै ए झमझम पेटीकोट।
पेटीकोट।
पेटीकोट पराजिया हो जिल्ला जस्तो। पेटीकोट पराजिया हो जिल्ला जस्तो। रुरु लिरी लिरी ए आई ओ औ आङा। त्यस्तो भएछ।
लु, लु, लु। हेलो साथीहरू, फेरि पनि स्वागत छ निगोन भ्लग्समा। आज चाहिँ हामी आलु खन्न आएको छौँ यहाँ घरभन्दा तलतिर। अहिले चाहिँ म चाहिँ यहाँ घाँस काट्दैछु भने टक्क झार। यहाँ ड्याडी मम्मी चाहिँ आलु खन्दै हुनुहुन्छ। आलु यसपालिको फलाइ राम्रो छ नि त मम्मी? यतिको आलु फल्नु भनेको राम्रै हो, होइन?
हो।
अरे बाफ्रे, यहाँ चाहिँ ड्याडी मम्मी हुनुहुन्छ, खन्दै हुनुहुन्छ मजाले। म चाहिँ झार काट्दैछु। आफ्नो ड्युटी घाँस। ल, आलु अलि हिलो चाहिँ हिलो छ, पानी परेको कारणले। हो, च्याप्पसँगले। आजको वेदरको नजारा चाहिँ यस्तो छ, सर्लक्क। ल, घर चाहिँ माथि हो। वेदर आज क्लियर नै छ। हरियाली चाहिँ जताततै हरियाली हो अहिले बर्खामा। सर्लक्क। ल, कालो आलु खोइ। ल, यो चाहिँ एकदम लोप लोप हुँदै गएको आलु हो, कालो आलु। यो खाले आलु चाहिँ यो चाहिँ पर्पल कलरको आलु हो कि, हराउँदै गएको छ यो आलु चाहिँ अहिले। तर यहाँ चाहिँ राम्रै फलेछ यसपालि। टक्कसँगले। ल, ल, झ्याप्पा आलु चाहिँ यो स्टाइलको फलेको छ। हिलो हिलो भयो भने मिठो छ हाम्रो आलु चाहिँ, फेरि मजाले पाक्छ। होइन मम्मी? के के हो? यहाँ फेरि फलाइ यस्तो रहेछ त्यसले चाहिँ। ओहो। ल, जाँठो पऱ्यो मम्मीले। ल। अच्छा, 1, 2, 3, 4, 5। ल। अन्त ठ्याक्क निकाल्नु भयो ढेरले। ल। टक्क त्यहाँ हाल्ने हो। यो चाहिँ मिठो हुन्छ यो। उता मम्मीले पनि। आहा, ल। सर्लक्क गाउँघरमा।
गाउँघरमा।
यो चाहिँ मसिनो मसिनोहरू चाहिँ यहीँ छुटाउनुहुन्छ। यो छुटाएर ठुल्ठुलोमा ठुल्ठुलो लगेर छुट्टै, मसिनो लगेर छुट्टै राख्ने हो। मेरो चाहिँ ड्युटी फेरि यहाँ टक्क सकिन लागिसक्यो मेरो नि, अब धेर छैन। ल। टक्क म चाहिँ आलु ओसार्दैछु। अलिकति बाँकी छ, पानी पर्ला पर्ला जस्तो भइरहेछ। टक्कै आलु लगेर माथि घरमा खनाउने हो। हिजो सुकेको आलु माथि लग्यो, आज नयाँ आलु चाहिँ त्यहाँ लगेर टक्क खनाउने हो। त साथीहरू, गाउँघरमा काम त गर्नै पर्यो स्वाट्टसँगले। ल, गाह्रो छ, गाह्रो छ। यहाँ दुईवटा अरू भैँसीहरू छन्। अब चाँडै भ्याउँदैछन् यिनीहरू, केही दिनपछि भ्याउँछन्, भ्याउँछन् टक्कसँगले। ल है त साथीहरू, गाउँघरको जिन्दगी यस्तै छ। जति पढे पनि, दुःख गरे पनि अन्तिममा यही हो गर्नुपर्ने। खासमा कृषि नै सबैभन्दा राम्रो कुरा हो। गाउँघरमा बस्नु, परिवारसँग बस्नु, खेतीपाती गर्नु, अर्ग्यानिक खानु पाउनु भनेको अहिलेको समयमा एकदमै उत्कृष्ट कुरा हो। अब चट्ट यति जति बाँकी छ, 9:30 भयो। अब चाहिँ यो बोकेर खाना खान जानु पऱ्यो, अनि फेरि खाना खाएर आएर खाने नि त मम्मी यति। अनि अब खानासाना खाएर आएर खन्ने हो यति चाहिँ। ल, ठ्याक्क आलु पनि लिएर आइयो। अब खानासाना खाइन्छ केटा। खाना पाक्यो, पाक्यो नि केटा? खाना के के पाक्यो? सर्लक्क ल। आलु यहाँ सुकाइसकिएको छ अघि हिजो अस्ति अहिले ओसारेर अहिले खनेको झ्याप्पसँगले। यो चाहिँ हिजो, हजुर। यो त आमा छोरा के गरे? हेलो साथी, हेलो म्याडमजी। अब माम खानु झर्नु पऱ्यो नि त हौ म्याडमजी। हामी त आलु खनेर आइयो त।
ए आमा छोराहरूको सुताइ पो छ। ओहो छोरा के हेर्दै हो? छोरा के हेर्दै हो? सानो मम्मीले के देखाउनु भयो? ऱ्याबिट देखाउनु भयो, ऱ्याबिट, रेड ऱ्याबिट हो।
हो भन्नु।
ल जाउँ माम खानु, अब माम खानु जाउँ, फेरि आलु खानु जानुपर्छ बाबा।
चित्त दुख्यो मेरो, चित्त दुख्यो भन्नु।
ल होइन, हामीले कसले मेरो छोरालाई कसले सानो मम्मीले हो। ल जाउँ खाना खानु जाउँ हो, सर्लक्क अनि काम छ। ल अब छोरालाई लिएर तल किचनमा माम खानु जाने है छोरा, है छोरा। ल बुढी है, ल माम खानु जाने हो बाबा छोरो अब हो सानो। ल आ भर्याङ छ, अलिकति सेफ भएर जानुपर्ने हुन्छ है छोरो। ल टक्क बाबा छोरो, माइला काकाले खाना बनाउनु भएको छ, बोजू पनि आउनु आउनु भन्दै हुनुहुन्छ है छोरो। ल ल
यस्तो पाक्यो, यस्तो पाक्यो, यस्तो पाक्यो, के पाक्यो, मामु पाक्यो, टिकिनीको आमालाई मामु पाक्यो, कान्छालाई मामु पाक्यो।
ल बोजू नाति अब ल ल ल यता यता छोरो, यता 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 बोजूसँग बस्ने ल ल बोजूसँग ल।
खालि गिला बोबा थिए यहाँ यो बोतै
जाडो भयो एकैछिनमा।
के
के के पाएको त केटा? यो मुन्टो आलु भात अम्लेट अचार खोर्सानी प्याज स्याज सब छ होइन केटा? रेडी झ्याप्प हान्नुपर्ने हुन्छ अब। ल ल मेरो बुढीले चाहिँ यहाँ गुराँस नानीको नागिन गर्छ हो, ल खतरा गर्छ छोरो सुतेको मौकामा।
मेरे दुश्मनों को नहीं छोडूंगी।
गर्नु गर।
मेरे दुश्मनों को
ओपा नाक त कडा छ यो नाक।
जहाँ जहाँ भेट्छु त्यही डस्दुङ्गी।
ओ बाफ्रे यो नाक त कडा छ त। अनि छोरो सुतेको मौका पाएर बुढीले यस्तो यस्तो चाहिँ कलाहरू देखाउँछ मलाई। बा ल गुराँस नानी फ्लप। ल बाजे आइसक्नु भएको छ चट्टसँगले। कहाँ गएर आउनु अहिले?
घरबाटो, पल्लो घरबाटो।
यहाँ बस्नु बस्नु यहाँ।
यहाँ
ए ऊ त्यहाँ पनि छ आलु त, उसलाई दिनु।
मजामा ल
ल आकिन आकिन बाजे।
I I I I.
अरू मूल घरबाट आउनुभयो? ए त्यो पानी पनि पर्दैछ, घाम पनि लाग्दैछ है।
सुगा बिहे भाइ,
ल सुख
एउटा मान्छे कोचिन मर्छ।
ल यस्तो हो भने त्यस्तो हुन्छ,
वेट,
स्यालको बिहे हुन्छ।
स्यालको चाहिँ बिहे हुन्छ बरु। कुकुर जन्ती बिरालो बाहुन स्यालको बिहेमा।
त्यो चल पाउँदैन। यसो गरेर भोलि पछि हेर न कोची मर्दो रहेछ।
ल त्यस्तो नि हुन्छ त। 100को दरले कहाँ हुन्छ? दसैँ बेला 100-100 रुपियाँ दिने रे बाजेले, अब हामीलाई हुन्छ त?
अनि त्यो 100 रुपियाँ 20-25 हजार त्यही नै हुन्छ नि, त्यो 2000 2500 गइसक्यो नि।
अनि त्यस्तो कहाँ हुन्छ त नि?
एउटा भए पो दिनु,
सबैलाई दिनुपर्छ नि अनि
सबै दिनु पऱ्यो नि।
झ्याप्पसँगले। ल गर्मी भयो तपाईँलाई।
गर्मी गर्मी हो जस्तो लोकल चिसो
ल ल तपाईँ 1 2 3 भन्नु नि, तपाईँ 1 2 3 भन्नु हिजो जस्तो
जाने नै
भन्नु नि, भन्नु हिजो भन्नुभएको थियो त, एकचोटि भन्नु त। हाम्रो बाजेले 1 2 3 खतरा भनिदिनुहुन्छ ल, भन्नु त,
जानिनँ है।
भन्नु नि हिजो भने होइन कस्तो जाने?
1 1 2 3 4 5 6 7 8 9 10।
अँ ल अनि आयो त नि, यति भइहाल्यो त नि।
ल
ल अनि
कसले सिकाएको रे बाजे?
यो उहिले पढेको है।
पढ्नुभयो तपाईँ नि यस्तो 1 2 3 4?
ला इङ्ग्लिस पढेको शुद्धका कदेनीका भई मद्रा कि दाहिने कि तलकुरेको बर्दनकै एक लगा के दोलाकौ लकनको दलकनकङ सिरबन्डुकर 10 बन्डुकर भनेपछि
ल अनि यस्तो कहाँ भन्छ अहिले?
अनि सर चाहिँ को थियो तपाईँलाई यसरी पढाउने, यसरी कण्ठै बनाउने?
घरमा नै खरी पार्टी त्यसो त वीरकुमारहरू पढाएको नि। खरी र पार्टी खरी घोटेर।
ए ल, अनि कपुरीको भन्नु नि त, कपुरीको पनि भन्दै हुनुहुन्थ्यो।
कपरीका पेट पर्यो खा, घाइ गोडे घा, घरस्तो खा, मसजडी ङा, चार चुजे छ, दुई पुदी छ, जैगेडी छ, कुलजोडो छ, गुरुसिंह या अर्का टेटा, कण्ठा मिलोठा, डाङटुङ्गेटा, कुकुर फुसेटा, तिन दर्के आना क्वाइस्टोता, गुरुमुखता, दयाली धा, कलौरे धा, निगर मुन्टिना, पाटी पा, पिटनसुरी फा, बाटुलो भा, कठमुखे बा, मोमालीमा, बुढो जे, खाबेरा, परवागे, लाल तल थप्लवा, मोटो सा, पेट पर्यो खा, पातिलो सा, हालगुडिया, ये छेतरके।
अच्छा।
छेत्री छे तर्सन तर।
छेत्री छे नभन्ने नि?
छेत्री खेत, त्यो त्यताबाट छेन, ज्ञानी गे। छेत्री छे तर्सोने तर ज्ञानी गे।
ल। अब त्यो एकचोटि
अहिले यो कपुरीको अहिलेको जेनेरेसनलाई नै आउँदैन, हाम्रो बाजेलाई कण्ठ
हजुर। कपुरीको भन्दा यो क ख ग ज्ञासम्म भन्दैनन् अहिलेकोले।
अहिले भन्दैन। अक्षर त त्यही हो नै।
अँ, त्यही हो।
अक्षर त्यही हो, भर्खरीमा त्यो शुद्धका कदेनीका भन्यो भने त्यही हो।
त्यही त,
अ, आ, इ, ई, अ, आ, इ, ई, उ, ऊ, अ, आ, इ, ई, उ, ऊ, रु, रु, लिरी, लिरी, ए, ऐ, ओ, औ, आङा। त्यस्तो भन्छ।
लुरु, रु।
हो, त्यस्तो भन्छ हाम्रो। त्यो बेला हो नि, लिरी, लिरी। अ, आ, इ, ई, उ, ऊ, रु, रु, लिरी, लिरी, ए, ऐ, ओ, औ, आङा भनेको छ। त्यो अक्षरले, त्यो अक्षर कोन या अक्षर त के गरे, म त यहाँ आएको थियो, अब त है।
ल, एउटा गीत गाउनु नि त, एउटा गीत, त्यो पाण्डव सुनुवारको आयो ढल्काउँदै भन्ने।
त्यो त बिर्सेँ।
ए, आउँछ, आउँछ अलिकति।
आउँदैन।
आउँछ, तपाईँ।
एक लाइन चाहिँ गाउनु न।
एउटा नै आउँदैन त्यो।
होइन, बाबरी फुलको बोट आयो ढल्काउँदै भन्ने। गाउनु त आज ल। गाउनु, गाउनु थप, तपाईँ।
ए, त्यो त कुन जुमा बाउरी फुलको बोट आयो ढल्काउँदै, ए झमझम पेटीकोट।
पेटीकोट।
पेटीकोट पुऱ्याइदियो अब जिल्ला जस्तो। हो, हो, तारे, हो, हो,
त्यो त धर्मराज थापाको हो, त्यो अर्कैको हो।
त्यो अर्को।
अनि त्यो अर्को के अरे यो सयौँ थुङ्गा गाउने को हो अरे? सयौँ थुङ्गा गाउने।
सयौँ थुङ्गा?
अँ। राष्ट्रिय गान गाउने के, लेख्ने के? प्रदीप कुमार राई के माइला भन्नुहुन्थ्यो त?
विकुल माइला पनि। त्यो बिर्सेँ।
विकुल माइला?
विकुल माइला देख्नुभयो है बाजेले?
देखेँ। पुरपुचे डलडले परेको पाते भाषा गेटो बाली त पल्लो बजार मुनिपट्टि।
विकुल माइलाले?
अँ। त्यो पनि बज्यू लिएर जाँदा है बिमारी।
ए।
सोप्रो बसेको नि 15 दिन त गाँठ्यो त्यो सोप्रो अहिले। त्यही बेला। उहिले त केही थिएन, त्यो सार र त्यो।
ए, अब त के?
सार अब त। उहिले त केही छैन त्यही बेला जाँदा त अब त्यस्तै 60, 61, 61 साल, 61 सालकोमा पो हो नि।
61, 71 10, 71 81 20।
ल।
भनेपछि 22 वर्ष भएछ।
यो हो अनि गाँठे उहिले न केही पनि।
22 वर्ष हुन लाग्यो।
ल।